उपस्थित सम्पूर्ण अग्रजहरूमा म नेपाल नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा दीपाकला लम्सालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज भइरहेको यस घडियल काव्य उत्सवमा मैले पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो वातावरण। मेरो कविता यसरी सुरु हुन्छ। निन्द्रा देवीको काखबाट छुट्ने बित्तिकै चराहरूको चिरबिरले उत्साह जगाउँदै सखारै पर क्षितिज पारीको सुनौला रविका किरण नेपथ्यमा अवस्थित अमरापुरी नगरी यही वातावरण निहाल्दै धरतीमा बसाई सर्न खोजिरहेछ। आहा, कति मनोरम छ मेरो वातावरण। कहिले बसन्त बनेर नयाँ ऊर्जा थप्ने, शिशिर बनेर आत्मा जगाउने, ग्रीष्म र वर्षा बनेर शीतलता र आनन्दको बाण प्रहार गर्दै जिउने आधार बनाइरहेछ, हरियाली बनाइरहेछ मेरो वातावरण। कालचक्रको पद्धति कोही पाहुना बनेर आउँछ, मिति सकिन्छ, सधैँका लागि जान्छ। अन्नमय कला, प्राणमय कला, मनोमय कला, विज्ञानमय कला, धरतीकै पहिलो आधार आनन्दमय संसार, प्रकृतिले कोख भरेको संसार, प्राणको पनि प्राण मेरो वातावरण। अटल बिरुवाहरू आफ्नै आनन्दमा रमाइरहेका जीव जनावरहरू, चिरबिर अनि आफ्नै धुनमा गीत गाइरहेका चराहरू, धरतीमै प्राण भरेर बगिरहेका ताल झरना नदी झरनाहरू साँच्चै अमूल्य गहना बनिरहेछ, आश्चर्य दिइरहेछ मेरो वातावरण। हे धरतीका जीव, विश्व जित्न निस्केका तिमी मेरो खुट्टारूपी जङ्गल मासेर, मेरा रक्तरूपी जल दुसाएर विजेता बन्न सक्दैनौ, सम्झ मेरो महत्त्व भन्छ मेरो वातावरण। हे मनुष्य, तिमी धरतीको रचनामा सर्वश्रेष्ठ प्राणी हौ। आफ्नो फोहोर आफै थन्क्याउ, धरतीमा कसैलाई नझुक्क्याउ, सबै प्राणीलाई जोगाउ। सिर्जना गरेको प्रकृति भगवान हो, जसको काखमा हुर्किएको म आमाको पनि आमा मेरो वातावरण। धन्यवाद।